गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। ओएसनेपाल.com हेर्दै हुनुहुन्छ यतिखेर विश्वव्यापी रूपमा भने यो शुभ बिहानी, शुभ पल, शुभ घडी हजुरको लागि शुभै शुभ बनोस्। यहाँको जीवनको उत्तरोत्तर प्रगतिको कामना गर्दै आइसकेको छ कार्यक्रम स्वर्णिम प्रभात। ओएसनेपाल.com को हरेक बिहानीको प्रस्तुति स्वर्णिम प्रभातभित्र हामी तपाईँकै राशिफलको संकेत र सम्भावनाहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दै आएका छौँ। हरेक बिहानीलाई जिउनुहोस्। जीवनको प्रत्येक बिहानी मेरो लागि नयाँ जन्म हो। मेरो एक दिनको समय मेरो लागि सम्पूर्ण जीवन बराबर हो। म आजको दिन त्यो सब थोक गर्नेछु जसका लागि म यो धरतीमा आएको छु। यो प्रण गर्नुहोस् र आजको दिन जीवनको हरेक दिनलाई जिउनुहोस्, हरेक पललाई जिउनुहोस्, मनलाई शान्त राख्नुहोस्, स्फूर्त रहनुहोस्। यहाँलाई मेरो शुभकामना छ। ओएसनेपाल.com ले तपाईँकै राशिफलको संकेत र सम्भावना तपाईँकै ग्रह गोचरलाई हेरेर तयार पार्दै आएको छ र आजको दिन घडी र पलामा पनि तपाईँको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, ज्योतिष दुर्गा प्रसाद भण्डारीले तपाईँकै ग्रह गोचरलाई हेरेर राशिफल तयार गर्नुभएको छ भने नेपालकै सुन्दर नगरी झापाको दमकबाट तपाईँकै प्रजिता यसलाई तपाईँहरू समक्ष लाइभ प्रसारण गरिरहेको छु। हामी जीवनमा हरेस खान्छौँ, हरेस खानु हुँदैन। सङ्घर्षबाटै जीवन प्राप्त हुन्छ। यो त्यति नौलो कुरा भएन भन्नको लागि म तपाईँलाई एउटा उदाहरण दिन्छु। हामीले घरमा चाहिँ दुध खान्छौँ, गाई भैँसी पाल्छौँ होइन, र उसले हामीलाई दुध दिने गर्छ। दुध हामी चाहिँ दुधलाई दुःख दिन्छौँ, हो कि न? दुधलाई दुःख दिएर अलिकति तर हाल्छौँ, त्यसलाई चाहिँ हामी दही बनाउँछौँ। दहीलाई पनि मन्थन गर्छौँ, मथ्छौँ, हामी त्यसलाई चाहिँ मोही पार्छौँ भनौँ न। दहीलाई पनि हामी चाहिँ मथेर घिउ निकाल्छौँ, घिउ पनि रहन्छ र घिउलाई पनि फेरि खार्छौँ, तताउँछौँ, घिउलाई फेरि दुःख दिन्छौँ अनि घिउ त्यो नौनी निस्किन्छ। नौनीलाई दुःख दिएपछि चाहिँ घिउ बन्छ। याद गर्नु भएको छ दुधको आयु कति हुन्छ? हामी एक दिनभित्रमा दुध पिसक्नुपर्छ, नत्र दुध फाट्छ। दुधको आयु एक दिनको हुन्छ र त्यही दुधलाई दुःख दिएर बनाएको दहीको आयु कति हुन्छ? 2 दिन हुन्छ। 2 दिनसम्म हामी 2 दिन 3 दिनसम्म हामी दहीलाई चाहिँ प्रयोग गर्न सक्छौँ। त्यसपछि दुधलाई पनि दुःख दिएर बनाएर, दहीलाई पनि दुःख दिएर बनाएको नौनीको आयु 5-7 दिन 10 दिन हुन्छ। र जब त्यो नौनीलाई पनि चाहिँ खारेर बनाएको घिउ कहिले पनि बिग्रिँदैन। मेरो भनाइको मतलब यो हो, व्यक्तिले सङ्घर्ष गर्न छोड्नु हुँदैन। दुधबाट कतिवटा परिकार बन्यो भने त दही बन्यो, नौनी बन्यो, घिउ बन्यो, तर सबैको रङ के हुन्छ? सफेद हुन्छ, सेतो हुन्छ। उसले आफू जतिसुकै दुःखमा, जतिसुकै उसलाई समस्या होस्, जतिसुकै उसलाई पीडा होस्, दुधलाई उसले आफ्नो रङ कहिले पनि परिवर्तन गर्दैन। त्यसैले हामीले पनि जीवनमा जतिसुकै दुःख गरौँ, सङ्घर्ष गरौँ, सङ्घर्षबाट नै हामीले अझ अझ धेरै चाहिँ माफ गर्नुहोला, सरी, म माफी चाहन्छु। जति धेरै सङ्घर्ष गर्छौँ, जति धेरै दुःख गर्छौँ है, त्यति नै हामीलाई चाहिँ सफलता हात लाग्छ कि। तर हामीले हाम्रो रङ चाहिँ परिवर्तन गर्नु हुँदैन। चिसो छ, घाँटीमा अलिकति समस्या आयो, म माफी चाहन्छु यहाँहरू समक्ष। अब हामी राशिफलको सङ्केत र सम्भावनातर्फ लाग्न चाहन्छौँ। यहाँले बुझिसक्नु भएको छ, जीवनमा सङ्घर्षदेखि कहिले पनि हार नखानुहोस्, आफूले आफैलाई सुधार्नुहोस्, चिन्नुहोस्। मेरो यहाँहरू समक्ष भन्न चाहेको कुरा यही रहेको छ। आज रहेको छ 2073 साल पौष महिनाको 19 गते मंगलबार, ईस्वी सम्वत सन् 2017 जनवरी महिनाको 3 तारिख, नेपाल सम्बत 1937 सौम्यनाम संवत्सर दक्षिणायन हेमन्त ऋतु श्रीशाके 1938 पौष शुक्ल पक्षको तिथि रहेको छ पञ्चमी। आजको दिन, आजको घडी र पलामा तपाईँको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ, हामी लाग्दैछौँ हजुरको ग्रह गोचर हेरेर तयार पारिएको आजको राशिफल। पहिलो राशि मेष राशि। आज आर्थिक कारोबार बिग्रने हुँदा दैनिक काम गर्न असजिलो महसुस हुनेछ। तपाईँको मेहनतको फल अरूले खान सक्छन्, ध्यान दिएर अगाडि बढ्नुहोला। काम गर्दा तथा योजना बनाउँदा ध्यान दिनुहोला। घर परिवार तथा आफन्तबाट नै तपाईँको योजनाको खण्डन हुनेछ आजको दिन। त्यस्तै गरेर आज विद्या तथा प्रतिस्पर्धामा नतिजा आफ्नो पक्षमा पार्न निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने प्रेम प्रसङ्गमा समय दिन नसक्दा सामान्य मनमुटाव बढ्ने तथा पति पत्नी बीच एक अर्कालाई शङ्काको दृष्टिकोणले चाहिँ आज हेर्दा समस्या उत्पन्न हुन सक्छ। पहिलो राशि मेष राशि। सानातिना स्वास्थ्य सम्बन्धी समस्याले सताउँछ भने व्यापार व्यवसायमा नाफा कमाउन अलिकति बढी समय खर्च गर्नुपर्नेछ। यहाँको शुभ अङ्क 1 र 2, शुभ दिशा पूर्व, शुभ रङ कफी र कार्यसिद्धिका लागि ओम वक्रतुण्डाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि शुभ रहनेछ। दोस्रो राशि वृष राशि। यदि हजुरको राशि वृष रहेको छ, निर्णय क्षमताको विकास हुनेछ भने घर, समाज तथा कार्यक्षेत्रमा आज गरिने निर्णयले भावी दिनहरूमा अगाडि बढ्न सहयोग प्राप्त हुनेछ। यहाँलाई फरक तरिकाले काम गरी सबैको मन जित्न सकिने तथा जनताको भावना बुझेर काम गर्न सकिने हुँदा मान सम्मान तथा इज्जत प्रतिष्ठा वृद्धि भएर जानेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा नयाँ खोज तथा अनुसन्धान गर्न सकिनेछ। नयाँ काम पाउने तथा नोकरीमा पदोन्नतिको आर्थिक सम्भावना रहेको छ। आफ्नै मेहनतले आम्दानीका बाटाहरू फराकिला बनाउन सकिने तथा साथीभाइ तथा समाजबाट चाहे जति सहयोग प्राप्त गर्न सकिनेछ। शुभ अङ्क 2 र 6, शुभ दिशा पश्चिम, शुभ रङ निलो। कार्यसिद्धिका लागि ओम कारेश्वराय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि कार्यसिद्धिमा थप सहयोग पुग्नेछ। अब लागौँ मिथुन राशितर्फ। मिथुन राशि हुने मित्र, भाग्यले साथ दिने हुँदा थोरै लगानीबाट प्रशस्त आम्दानी हुने तथा सानो प्रयत्नले ठूलो काम बन्नेछ। पुराना साथीभाइसँग भेटघाट गरी नयाँ योजना प्रस्तुत गर्न पाउँदा गर्वको महसुस हुनेछ। परिवार तथा आफन्तबाट तपाईँको काममा रचनात्मक सहयोग हुनेछ। आफ्नो संस्कार तथा संस्कृतिको जगेर्ना गर्ने क्रममा समय दिनुपर्नेछ। धार्मिक अनुष्ठान तथा मन्दिरहरूको यात्रा गरी टीका तथा प्रसाद ग्रहण गर्न सकिनेछ भने लामो दूरीको धार्मिक तथा शैक्षिक यात्रा हुन सक्छ। आजको दिन समाजमा तपाईँको कामदेखि सबै प्रसन्न हुनेछन् भने मान सम्मान तथा इज्जत प्रतिष्ठा पनि बढेर जानेछ। शुभ अङ्क 3 र 7, शुभ दिशा दक्षिण, शुभ रङ रहेको छ खैरो। कार्यसिद्धिका लागि ओम चामुण्डाय नमः मन्त्रको जप गर्नुहोला, एकदमै राम्रो हुनेछ। Thank you so much यहाँहरूको धेरै म्यासेजको लागि, कति माया पठाइरहनु भएको छ, सम्झना पठाइरहनु भएको छ, यहाँहरूलाई धन्यवाद। कसै कसैले किन रिसाउनु र होइन, म तपाईँले मलाई बयान गरिरहनु भएको छ, किन रिसाउनु र म। अर्को रहेको छ कर्कट राशि। कर्कट राशि, सवारी साधन चलाउँदा वा बाटो हिँड्दा होसियारी अपनाउनुहोला। चोटपटक लाग्न तथा दुर्घटना हुन सक्छ। आजको दिन भौतिक सम्पत्ति तथा रुपियाँ पैसा हराउन तथा लुटिन अधिक सम्भावना रहेको छ, ध्यान दिनुहोला। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा समेत चाहिँ हारिने सम्भावना रहेको छ। यो भौतिक सम्पत्ति लुटिने चोरिने जुन मैले कुरा गरेँ नि, बिर्तामोडमा भर्खरै मात्र एउटा घटना घटेको थियो। एकजना मेरो छिमेकी दिदीको चाहिँ जेठानी दिदी हो है, उहाँको चाहिँ पसलमा बसिरहनु भएको थियो। पसलमा चाहिँ 3-4 लाख रुपियाँ पैसा कसलाई दिन ल्याउनु भएको रहेछ र अब त्यो लुट्ने क्रममा चाहिँ उहाँलाई अन्तिम अवस्थासम्म घाइते बनाइएको छ। कति धेरै क्रूर भइसक्यो है हाम्रो समाज। उहाँ भेन्टिलेटरमा हुनुहुन्छ। अब चाहिँ कस्तो हुन्छ उहाँको अवस्था भावी दिनले बताउनेछ। आशा गर्छौँ उहाँको स्वास्थ्य राम्रो रहोस्, शीघ्र स्वास्थ्य लाभको कामना गर्छु। तर हामी कति क्रूर भइसकेका छौँ, समाज कता गइसकेको छ महसुस गर्नुपर्ने हुन्छ। हामीले हाम्रो छोराछोरीलाई कस्तो संस्कार दिइरहेका छौँ। यस्तो घटना धेरै भइसक्यो है, चोरीको घटना त कति धेरै हुन्छ। हामीले हाम्रो सन्तानलाई कस्तो शिक्षा दिइरहेका छौँ त? भावी दिनमा यसलाई कसरी सुधार्ने? यसले त अझ धेरै भयावह रूप लिन सक्छ। कसरी सुधार्ने यसलाई? त्यसको लागि सबैभन्दा मुख्य कुरा तपाईँले आफ्नो सन्तानलाई दिने संस्कार हो। भोलि तपाईँको सन्तानले जस्तो संस्कार पाउँछ त्यस्तै वातावरण सिर्जना गर्छ। त्यही भएर आजैबाट सन्तानलाई सही संस्कार दिउँ, मेरो आग्रह छ यहाँहरू सम्पूर्णमा। हामी कर्कट राशितर्फ थियौँ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले आज मुद्दा मामिलामा समेत हारिने सम्भावना रहेको छ। समयमा काम नबन्ने, आर्थिक सङ्कटको सामना तथा ऋण लाग्ने हुँदा मानसिक तनाव बढ्नेछ। बैंक तथा वित्तीय संस्थामा गरिएको लगानीबाट सन्तोषजनक नाफा कमाउन सकिनेछ। आजको दिन दिदीबहिनीबाट तपाईँले आशा गरे जस्तो सहयोग नपाइने हुँदा मन खिन्न रहनेछ। 4 र 7 शुभ अङ्क, शुभ दिशा दक्षिण, खरानी रङ आज शुभ रङ। कार्यसिद्धिका लागि ओम नमः शिवाय मन्त्रको जप गर्नुहोला। हजुरको दिन राम्रो हुनेछ। अब लागौँ पाँचौँ राशि सिंह राशि। सिंह राशि, माया प्रेममा अविश्वास सिर्जना हुने तथा पति पत्नी बीच एकअर्कालाई शङ्काको दृष्टिले हेर्दा मनमुटाव बढ्नेछ। व्यापार व्यवसायमा लगानी गर्ने उचित वातावरण नभएकोले केही समय पर्ख र हेरको रणनीति अपनाउँदा राम्रो हुनेछ। कार्यक्षेत्रमा आलोचना गर्ने तथा गलत सल्लाह दिनेहरू हावी हुनेछन्, ध्यान दिनुहोला। विद्या तथा प्रतिस्पर्धामा ध्यान दिन नसके सन्तोषजनक प्रगति गर्न चाहिँ सकिनेछ, ध्यान दिनुभयो भने। स्वास्थ्य सम्बन्धी सामान्य समस्या आउने हुनाले खानपानमा पनि ध्यान दिनुहोला। पर्यटन तथा व्यावसायिक यात्राको अधिक सम्भावना रहे पनि गन्तव्यमा पुग्नको लागि विभिन्न बाधा अवरोधहरूको सामना गर्नुपर्नेछ। शुभ अङ्क रहेको छ 5 र 8 शुभ दिशा रहेको छ पश्चिम। शुभ अङ्क रहेको छ गुलाबी। शुभ कार्य सिद्धिका लागि शुभ मन्त्र रहेको छ ओम वैद्यनाथाय नमः। मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो हुनेछ। अब लागौँ छैटौँ राशि कन्या राशितर्फ। यदि हजुरको राशि कन्या रहेको छ भने सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरूबाट सकारात्मक नतिजा आउने हुनाले मन प्रसन्न रहनेछ। आज अधिकार प्राप्तिका लागि हुने सङ्घर्षहरूमा तपाईँको बलियो पकड रहनेछ भने प्रतिस्पर्धीहरू हार खानेछन्। न्यायालयबाट हुने न्याय सम्पादन तपाईँकै पक्षमा हुनेछ। मामा तथा मामली पक्षबाट तपाईँको काममा खुलेरै चाहिँ सहयोग र समर्थन हुनेछ। ऋण, रोग तथा शत्रुबाट छुटकारा मिल्नेछ। खर्च बढे तापनि आम्दानीका स्रोतहरू फराकिला हुने हुँदा दैनिक कामकाजमा खासै फरक पर्ने छैन। व्यापार व्यवसाय अन्य दिनभन्दा फस्टाएर जानेछ भने विभिन्न अवसरहरूले यहाँलाई पछ्याउनेछन्। शुभ अङ्क 6 र 7, शुभ दिशा पश्चिम, शुभ रङ निलो। कार्य सिद्धिका लागि ओम चित्रगुप्ताय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरलाई शुभ रहनेछ। अर्को राशि रहेको छ तुला राशि। तुला राशि आकस्मिक लाभ हुने तथा बाधा अवरोधहरू स्वतः हटेर जानेछन्। भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। सेयर बजार तथा सट्टाको व्यवसायबाट मनज्ञ आम्दानी गर्न सकिनेछ। आज बौद्धिक कार्यमा सहभागी भई आफ्नो गतिलो प्रस्तुति पस्कने अवसर प्राप्त हुनेछ भने विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै अगाडि बढ्न सकिनेछ। परिवार तथा सन्तानबाट तपाईँले गरेको काममा उल्लेख्य सहयोग पाइनेछ। व्यापार व्यवसायमा लगानी बढाउँदा राम्रो प्रतिफल प्राप्त हुनेछ भने प्रेम गर्ने जोडीहरूले एक अर्का बीच भावना साटासाट गरी समय व्यतीत गर्न सक्नेछन्। शुभ अङ्क 3 र 5, शुभ दिशा उत्तर, खैरो रङ शुभ रङ। कार्यसिद्धिका लागि यहाँले पनि चाहिँ आज ओम चित्त रूपाय नमः मन्त्रको जप गर्नुभयो भने हजुरलाई राम्रो हुनेछ। अब लागौँ वृश्चिक राशितर्फ। वृश्चिक राशि समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू सक्रिय भएर लाग्नेछन्। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। कृषि सहकारी तथा पशुपालन व्यवसायलाई आधुनिकीकरण गरी प्रशस्त रुपियाँ पैसा जम्मा गर्न सकिनेछ। सवारी साधन तथा जग्गाको कारोबारबाट केही मात्रामा लाभ लिन सकिनेछ आजको दिन। र विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन तथा नतिजा आफ्नो हातमा पार्न बढी नै मेहनत गर्नुपर्नेछ। आजको दिन आमा तथा आमा सरहका मानिससँग घरायसी कुरामा मनमुटाव बढ्नेछ भने सामान्य स्वास्थ्य सम्बन्धी समस्याले यहाँलाई पिरोल्नेछ। शुभ अङ्क 4 र 5, शुभ दिशा पूर्व, शुभ रङ रातो। कार्यसिद्धिका लागि ओम ईशान पुत्राय नमः मन्त्रको जप गर्नुहोला। कसै कसैले कस्तो कस्तो म्यासेज लेख्नुहुन्छ है। ओके, ठिकै छ, म यो खोल्छु भोलिदेखि यहाँहरूको लागि। ल ठिक छ, मैले लुकाएँ। केही चाहिँ तपाईँको रङ छ भन्दै हुनुहुन्छ, ठिकै छ, भन्नु होला है, म एक्सेप्ट गर्छु त्यो कुरालाई। अर्को राशि धनुराशि। धनुराशि उद्योग व्यापार व्यवसायमा गरिएको लगानीबाट भरपुर आम्दानी गर्न सकिनेछ आजको दिन। वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूको हार हुनेछ भने न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। आज पराक्रम बढ्ने हुनाले आँटिलो तथा साहसिलो काम गर्न जोस जाँगर बढेर आउनेछ। आजको दिन माया प्रेम गर्ने जोडीहरूका लागि रमाइलो ठाउँतिर गएर गफ गर्ने अवसर पनि प्राप्त हुनेछ। ल बधाई छ यहाँलाई है। र दाजुभाइ तथा छिमेकीसँग नयाँ कामको थालनी हुने तथा समयमा काम सम्पन्न गरी प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। साथीभाइ तथा आफन्तका साथ छोटो तथा रमाइलो यात्राको तय गरी मनमोहक दृश्यहरूको अवलोकन गर्न सकिनेछ। 1 र 5 शुभ अङ्क, शुभ दिशा पश्चिम, शुभ रङ पहेँलो। कार्यसिद्धिका लागि ओम विश्वनाथाय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि शुभ रहनेछ, राम्रो हुनेछ। अब लागौँ मकर राशितर्फ। मकर राशि तपाईँको स्पष्ट बोलीले सबैको मन जित्नेछ। थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। नीति निर्माण तहमा तपाईँको प्रखर बोलीको उच्च सम्मान हुनेछ। व्यापार व्यवसायमा लगानी बढाई प्रशस्त आम्दानी गर्न सकिनेछ। आजको दिन पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनेछ। साथै मिष्टान्न भोजन ग्रहण गर्ने अवसर यहाँलाई प्राप्त हुनेछ।
कुटुम्ब तथा आफन्तजन तपाईँको कामदेखि प्रसन्न हुनेछन्। आज माया प्रेम तथा पति पत्नी बीच मायाको डोरो झन कसिलो भएर जानेछ। साङ्गीतिक तथा मोडलिङ पेसा व्यवसायमा समय दिनेहरूले आजको दिन प्रशस्त रुपियाँ पैसा कमाउन सक्नेछन्। शुभ अङ्क 1 र 6, शुभ दिशा पूर्व, कालो रङ शुभ रङ, सिद्धि मन्त्र ओम वैष्णवे नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन हजुरको लागि राम्रो रहनेछ। अब लागु कुम्भ राशितर्फ। कुम्भ राशि घरेलु सामान तथा हाते औजारको प्रयोग मार्फत सामानहरू उत्पादन गरी आय स्रोतका बाटाहरू फराकिलो पार्न सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको सेवा गर्ने अवसर प्राप्त हुनेछ आजको दिन। भने आज तपाईलाई चाहिँ भविष्यको लागि समर्थन बटुल्ने मौका पनि प्राप्त हुनेछ। आज पति पत्नी बीचको सम्बन्धमा सुदृढ हुनुको साथै माया प्रेमको गाँठो झन कसिलो हुनेछ। प्रतिस्पर्धीहरूलाई अब्बल साबित हुनुहुनेछ। आज शत्रु परास्त हुनेछन्। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ। पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। शुभ अङ्क 2 र 8, शुभ दिशा उत्तर, निलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुभयो भने हजुरको लागि आज कार्यसिद्धिमा थप सहयोग पुग्नेछ। अन्तिम राशि मीन राशि। सबै राशिहरू सकिसकेको छ, अन्तिम राशिमा छौँ। यो कार्यक्रमलाई यहाँले रेकर्डेड हेर्न सक्नुहुन्छ। आफ्नो राशिफल धेरैले चाहिँ दोहोऱ्याइदिन भन्दै हुनुहुन्छ, यहाँले आफ्नो राशि कहाँ छ त्यहीँ गएर चाहिँ सुन्न सक्नुहुन्छ है। हामी मीन राशितर्फ छौँ। व्यापार व्यवसायमा नाफा कमाउन निकै सङ्घर्ष गर्नुपर्नेछ भने वैदेशिक लगानी तथा वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसायबाट राम्रै आम्दानी हुनेछ। यहाँलाई कामको सिलसिलामा लामो दूरीको वैदेशिक यात्राको तय हुनेछ। आर्थिक अभावले गर्दा कामहरू समयमा सम्पन्न नहुने हुँदा मानसिक तनाव बढ्नेछ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। अनावश्यक काममा श्रम तथा शक्ति खर्च हुने हुनाले प्रगतिशील क्षेत्रमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। बाहिरी वातावरणसँग घुलमिल हुन नसक्दा सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। तपाईँले गरिरहेको काममा अरूले नै हस्तक्षेप गर्नेछन्, ध्यान दिनुहोला। 4 र 8 शुभ अङ्क, शुभ दिशा दक्षिण, पहेँलो रङ शुभ रङ, कार्यसिद्धिका लागि ओम नागेश्वराय नमः मन्त्रको जप गर्नुभयो भने हजुरको लागि राम्रो हुनेछ, शुभ रहनेछ। आजको लागि राशिफलको संकेत र सम्भावना सकिसकेको छ। जीवनमा मृत्यु पनि जिन्दगी पनि दुवै गौरवपूर्ण तरिकाले हुनुपर्छ। कृति यस्य जीवती भनिन्छ, अर्थात् कायर र कमजोर भएर होइन, बरु स्वाभिमान र आत्मज्ञान सम्पन्न भएर बाँचौँ। डराएर किन बाँच्ने, कायर भएर किन बाँच्ने? भगवानले महान कार्य गर्नको लागि हामीलाई सृजना गरेका छन्। जीवन एक उत्सव हो, परमात्मा भगवानको सबैभन्दा ठूलो उपहार हो। जीवन परमेश्वरको उत्कृष्ट कृति हो। देह देवालय शिवालय भगवानको मन्दिर हो हाम्रो शरीर। यो शरीर अयोध्या हो। आत्मा अमर अजर नित्य अविनाशी ज्योतिर्मय तेजोमय शान्तिमय र तृप्त गुणहरूको युक्त चेतन हो। त्यसैले आत्मालाई शुद्ध बनाउनुहोस्, शरीरलाई शुद्ध बनाउनुहोस्, मिठो खानुहोस्, राम्रो लाउनुहोस्, सहयोगी भावना भएर बाँच्नुहोस्, कर्म गर्न चाहिँ नछोड्नुहोस्। हस् त, आजको लागि ओएसनेपाल.com को दैनिक प्रस्तुति हजुरको राशिफल यति नै। स्वर्णिम प्रभातको यो सुमधुर बसाइबाट हजुरकी प्रजिता ओझेल पर्न चाहन्छु। यहाँको लाइक, कमेन्ट, सेयरको लागि धेरै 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 धन्यवाद दिन चाहन्छु र यहाँहरूको कमेन्टहरू म हेरिरहेको हुन्छु दिउँसो, यहाँहरूलाई म धन्यवाद पनि पठाइरहेको हुन्छु र आजको यो शुभ बसाइबाट म ओझेल पर्न चाहन्छु। बाँकी रहेको समयको कालखण्डले यहाँको भरपूर भलो गरोस्। आफ्नो राम्रो ख्याल गर्नुहोस् है। नमस्ते, शुभ दिन।